गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनले कालेबुङ जिल्ला कमिटिको पनि गठन गर्यो। यसैको जानकारी गराउँदै संगठनका अध्यक्ष जे.आर. देवानले यसो भनेका छन्।
हामीले उहाँ गठन गऱ्यौँ। राम्रा राम्रा व्यक्तिहरू जो 86 सालमा उहाँहरू भूतपूर्वको रूपमा उहाँहरूले काम गर्नुभएको थियो र उहाँहरूलाई हामीले एउटा प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, सेक्रेटरी, के अरे कोषाध्यक्षको नियुक्ति दिलाएर हामी फर्क्यौँ। अनि उहाँहरूले हामीलाई वचन दिनुभएको छ कि झट्टभन्दा झट्ट हामी आफ्नो काममा लागेर धेरै धेरै भूतपूर्व सैनिकहरू हामी कट्टा झट्टभन्दा झट्ट यस्तै अब 10-15 10 दिनको उहाँहरूले टाइम दिनुभएको छ। अनि त्यति बेलासम्म उहाँहरूले धेरै भूतपूर्व सैनिकहरू उहाँहरूले एकट्ठा गरेर फेरि हामीलाई उहाँ निम्ताउने उहाँहरूले वचन दिनुभएको छ।
भारतीय नेपाली साहित्यका मूर्धन्य कवि तथा साहित्यकार एवं काशी हिन्दू विश्वविद्यालयका प्रोफेसर डाक्टर सञ्जय वान्तवा पितृशोकमा परेका छन्। पिता हरिभक्त वान्तवाको नागरीफार्म चियाबारी गोदामधुरामा निधन भयो। स्वर्गीय वान्तवाले आफूपछि पत्नी, दुई छोरा, दुई छोरी छाडी गएका छन्। पेशोक चियाबगान मानेडाँडा निवासी पेमा तामाङको कान्छा छोरा वाङदी तामाङ गत 10 जुलाईदेखि सिक्किमको माखाबाट निखोज बनेका छन्। परिवार सूत्र अनुसार गत 10 जुलाईको दिन छिमेकी कान्छा भाइले सिक्किम निर्माण कर्मीको काम गर्न भनी साथ लगेर गएको बताए। पछि उक्त छिमेकी कान्छा भाइ आफ्नो घर आएर पनि वाङदीबारे जानकारी नदिएको दाजु निमा तामाङले जनाए। हराएको समय वाङदीले लगाएको लुगाबारे परिवार पक्षलाई थाहा नभएको जनाएको छ भने गाउँ समाजका युवाहरू गाडी लिएर सम्भवित स्थानहरूमा खोजी अभियानमा लागि परेको पनि वाङदीका दाजु निमाले जनाएका छन्। महिना दिन पुग्दा भाइ हराएको निखोज भएको खबर पाएपछि रङ्गली रङ्गलियट पुलिस थानामा पनि प्राथमिकी गरेको जानकारी गराए। वाङदीलाई कसैले भेटे या देखे उक्त नम्बरमा सम्पर्क गरिदिने अपिल परिवार पक्षले गरेका छन्। सम्पर्क नम्बर 7478438971।
Saint Roberts Challenge Trophy football प्रतियोगिताको सेमिफाइनलमा आज सेन्ट रोबर्ट्स स्कुलले 0को विरुद्ध 1 गोल गरेर घुम बोइज स्कुललाई पराजित तुल्यायो। यसरी नै दोस्रो खेलमा पदमताम उच्च विद्यालयले आरकेएसपी स्कुललाई 2-1 गोलले पराजित तुल्यायो। यस अवसरमा तरुण मुखिया, केबी गुरुङ र सुभाष राई मुख्य अतिथिका रूपमा उपस्थित थिए। मानव उत्थान सेवा समिति दार्जीलिङ तहसिलले हिजो धोत्रे बालासन प्राथमिक पाठशालाका विद्यार्थीहरूलाई खाता, पेन्सिल आदि प्रदान गर्यो।
दार्जीलिङ तहसिलको तर्फबाट यो भिजिट गर्न चाहन्छौँ सम्पूर्ण दर्शकवृन्दमा। अनि विशेष हामीले मानव उत्थान सेवा समिति अन्तर्गत मिसन एजुकेसन र शिक्षा अभियानको माध्यमद्वारा धोत्रे बालासन अन्तर्गत हामीले धोत्रे बालासन प्राथमिक पाठशाला लगायत नजिकैको एसएसके धोत्रे बालासन अन्तर्गतै अनि यहीँ नजिकैको एउटा निजी प्राथमिक पाठशाला नै इङ्ग्लिस स्कुल हामी त्यहाँनिर वितरण गर्न सक्यौँ। र यो चाहिँ हामीले शिक्षा अभियान अर्थात् मिसन एजुकेसन चाहिँ मानव उत्थान सेवा समितिका संस्थापक, मानव धर्मका प्रणेता सद्गुरुदेव श्री गुरु महाराजजीको असीम अनुकम्पा कृपाद्वारा उहाँको ज्येष्ठ सुपुत्र श्री विभूजी महाराजजीको परम उद्देश्य मानवमा हामी तपाईँले जुन प्रिभिलेज र अन्डर प्रिभिलेज नानीहरू माझमा एकरूपता रहोस् र प्रिभिलेजहरूले अन्डर प्रिभिलेजलाई एकरूपता होस् उनीहरू माझमा भन्ने उद्देश्यले चाहिँ हामीले हाम्रो मानव उत्थान सेवा समितिको तर्फबाट सबै सबै नानीहरूलाई खाता, पेन्सिल, रबर वितरण गर्न सक्यौँ। जसमा चाहिँ हाम्रो मानव उत्थान सेवा समितिको तर्फबाट सम्पूर्ण कार्यकर्ता एवं मानव उत्थान सेवा समितिका हाम्रो अध्यक्ष महात्मा निलम्बर बाईजीको पनि उपस्थिति रहेको थियो।
पुराण आयोजक समिति पोख्रेबुङको तत्वावधानमा भइरहेको 11 दिवसीय सङ्गीतमय शिव महापुराण आज समाप्त भयो। यस शिवपुराण समापन कार्यक्रमको अवसर पारेर आयोजक समितिले स्थानीय पत्रकारहरू, 80 वर्षभन्दा बेसी उमेरका सदस्यगणका साथै विद्यार्थीहरूलाई पनि अभिनन्दन जनायो।
विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते
साथमा आज श्री श्री शिव महापुराण एकादशी ज्ञानी पुष्पाञ्जली बाँकी नै छ। बेलुकाको सत्रमा मन्त्र विधिद्वारा, वैदिक विधिद्वारा समापन समितिका तर्फबाट निर्धारण भएकै हो। सोही अनुसार सुचारू हुनेछन्।
सुके पोखरीको कीर्ति गादेन टाँसी छोइलिङ गुम्बाको तत्वावधानमा बौद्ध धर्मगुरु कीर्ति रिम्पोछेको 77औं जन्म जयन्ती पालन गरियो। युवक संघ प्राथमिक पाठशाला भवनमा भएको यस जन्म उत्सवको अवसरमा कैयौं बौद्ध धर्मगुरुहरू उपस्थित भएका थिए भने यसै अवधि पौधा रोप्ने कार्यक्रम पनि गरिएको थियो।
Happy birthday to you.